Welcome back YouTube channel Srishti coaching सेन्टरमा। फेरि म ग्रेड 10 क्लासको एससी प्रिपरेसन गर्ने विद्यार्थीहरूको लागि पार्ट 1 च्याप्टर 1 साइन्टिफिक लर्निङको अर्को भाग लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई यसभन्दा अघिल्लो भिडियोमा मैले भ्यारिएबलको बारेमा मैले चाहिँ विभिन्न ट्रिकहरू, विभिन्न उपायहरू अपनाएर यहाँ मैले पढाएँ। आज म युनिट्सको बारेमा पढाउँछु। युनिट जसलाई नेपालीमा एकाइ भनिन्छ। अब एकाइ, the quantity used as a standard of measurement is called unit. युनिटको परिभाषा दिँदाखेरि जुन पनि स्ट्यान्डर्ड क्वान्टिटी हामीले मेजरमेन्टको लागि प्रयोग गर्छौँ त्यसलाई हामी युनिट भन्छौँ, एकाइ भन्छौँ। अब एकाइ त यो संसारमा धेरै छन्, तर यो एकाइलाई दुई टाइपमा विभाजन गरिएको छ। अब एकाइ मानौ यदि प्रश्न सोध्यो एकाइको उदाहरण के हुन्छ, give the example of unit, त हामीले जवाब दिने एकाइको example, for example meter, kilometer, second, watt, pascal, newton, यो सबै एकाइको उदाहरण हो। तर यी एकाइहरूलाई डिभाइड गरेको छन्, यी एकाइहरूलाई विभाजन गरिएको छन्। अब युनिटलाई विभाजन गर्दाखेरि हामी हेर्छौँ यहाँ टाइप्स अफ युनिट। युनिटलाई विभाजन गर्दाखेरि दुई टाइपमा विभाजन गरिएको छ। एउटालाई फन्डामेन्टल युनिट भनिएको छ, जसको अर्को नाम भनेको बेसिक युनिट पनि भनिन्छ। फन्डामेन्टल युनिट नेपालीमा यसलाई आधारभूत एकाइ भनिन्छ। अब यसको परिभाषा दिने कसरी? The unit of fundamental quantity which are independent which of each others are called fundamental unit. यसको अर्को तरिकाले पनि हामी भन्न सक्छौँ, those unit which does not depend upon other unit. Those unit which does not depend upon other unit is called fundamental unit. यसलाई नेपालीमा हामी कसरी भन्छौँ? जुन एकाइ अरू एकाइमाथि निर्भर हुँदैन या जुन एकाइ अरू एकाइ मिलेर बनेको हुँदैन त्यो एकाइलाई कुन एकाइ भनिन्छ?
Fundamental unit.
हो, कुन एकाइ भनिन्छ?
Fundamental unit.
कुन एकाइ अरूमा निर्भर हुँदैन?
Fundamental unit.
हो, जुन अब फर इक्जाम्पल कसरी हामी यसलाई उदाहरण दिने, जस्तैमा यहाँ मिटर दिया छ, हेरौँ त मिटर कुनै एकाइ मिलेर बनेको छ, यम कुनै एकाइ मिलेर बनेको छ, अन्य कुनै एकाइ यसमा छ?
होइन।
छैन। यस्तैमा केजी, सेकेन्ड, यी यस्ता एकाइहरू हुन् जुन एकाइ अरू एकाइ मिलेर बनेको छैन, स्वयं आफैले बनेको हो, कसैको हेल्प यसलाई चाहिँदैन। यस्तैमा अर्को एकाइलाई ड्राइभ युनिट भनिन्छ, यसलाई नेपालीमा तथ्यजन एकाइ भनिन्छ। नेपालीमा कति कुन भनिन्छ? तथ्यजन एकाइ। अब यो यसलाई कसरी परिभाषा दिने? The unit of a physical unit, physical quantity which can express in the term of fundamental unit. अब यसको अर्थ के भयो? यस्तो एकाइ जुन एकाइ आधारभूत एकाइ मिलेर बनेको हुन्छ। यस्तो एकाइ जुन एकाइ आधारभूत मिलेर बनेको हुन्छ, त्यस्ता एकाइलाई कुन एकाइ भनिन्छ? Derived unit. Those unit which depend upon other unit, those unit which depend upon other unit is called derived unit. For example, यहाँ हेरौँ त, युनिट अफ फोर्स न्युटन त हुन्छ, तर यो न्युटन धेरै एकाइ मिलेर बनेका हुन्छन्। हेरौँ त, म एउटा इक्जाम्पल दिइरहेको छु यसको फोर्सको। म फोर्सको इक्जाम्पल यतातिर है, एफ फोर्सको युनिट न्युटन हुन्छ। अब तिमी भन्छौ सर यो न्युटन त सिङ्गल हो, यो त हुनुपर्छ फन्डामेन्टल युनिट। तपाईँले भन्नुभएको छ जुन युनिट चाहिँ अन्य कुनै युनिट मिलेर बनेको हुँदैन, जुन फन्डामेन्टल युनिट हुन्छ। न्युटन भनेको त सिङ्गल हो, होइन? न्युटन सिङ्गल होइन, यो सिङ्गल होइन। कसरी? यहाँ हेरौँ त, पहिला F is equal to formula MA हुन्छ। यम भनेको मास भनेको मासको एसआई युनिट केजी हुन्छ र यसको के हुन्छ? मिटर प्रति सेकेन्ड। यो भनेको के? ए भनेको के?
Acceleration due to gravity.
Acceleration only, acceleration only. So its unit is, SI unit is meter per second. अब हेरौँ त यो न्युटन कुन कुन युनिट मिलेर बनेको छ? एउटा केजी, एउटा मिटर, एउटा सेकेन्ड। कतिवटा युनिट मिलेर बनेको छ? तिनवटा। त्यसै कारणले न्युटनलाई कुन युनिट भनिन्छ?
Derived unit,
Derived unit. किन ड्राइभ युनिट भन्यो?
किनभने अर्को माथि आधारित छ।
हो, किनकि यो तिनवटा युनिट मिलेर बनेको छ। स्योर। अब हेरौँ त यहाँ क्लियर भयो यो। यसरी यो स्पिड पनि, स्पिडको एसआई युनिट के हुन्छ? मिटर प्रति सेकेन्ड। हेरौँ त स्पिड कुन कुन युनिट मिलेर बनेको छ?
मिटर र second,
Which fundamental unit is involve in speed?
Kilometer.
Meter and second. Yes. Which fundamental unit is involved in speed?
Meter and second.
Meter and second. अब यसरी यो यसको पनि मिटर प्रति सेकेन्ड हुन्छ। यो volume, tell me what is the SI unit of volume?
Meter per second.
No,
Meter per second.
no,
Meter per second square हुन्छ।
volume.
Volume.
Do you know formula of volume? What is the formula of volume?
L गुणे B गुणे
Good. L into B into L into B into H. लम्बाइलाई केमा नापिन्छ? मिटर। ब्रेथलाई मिटरैमा, हाइटलाई मिटरैमा। हेर त, meter into meter into meter गयो भने के भयो? हो।
एकै लाइनमा सम्झाए वाला कुरा
Then unit of volume is meter cube. Meter cube के के मिलेर बनेको छ? तिनवटा मिटर। कतिवटा? So volume is also known as derived unit. Volume पनि के भयो? ड्राइभ युनिट भयो। अब एउटा इजी प्रश्न म सोधिरहेको छु, त्यो धेरै इम्पोर्टेन्स हो त्यो प्रश्न, पहिला धेरै सोध्थ्यो, अहिले पनि सोध्न सकिन्छ। प्रश्न के हो?
क्वेसनहरू नहोइ त छोट।
यदि भन्छ
बहुत ना बड़का लोग।
बलको एकाइ न्युटन हो, न्युटनलाई तत्जन एकाइ भनिन्छ किन? The unit of Newton is called derived unit. Why?
Because it is made of three units.
Yes, because it depend upon other unit.
It is made.
Because it depend upon other unit. The unit of the unit Newton is depend upon other unit. So the unit of force is called derived unit.
अब यो म फन्डामेन्टल युनिट र ड्राइभ युनिटको बारेमा मैले भने। यसपछि म फेरि एउटा प्रश्न म गर्छु, सबैले जवाब दिनु।
No action के sentence
How many types of unit?
Two types.
Two types. Which are they?
No.
Fundamental
Oh, fundamental unit and derived unit. What is the example of fundamental unit?
Kilometer. Meter, kilometer, second.
Good. Meter, kilometer and second. What is the example of derived unit?
Force, speed,
Okay, all right. यस्तैमा
हम एके बेर बोले त कहाँ किछो न कहै छ तू।
म तिमीहरूलाई फन्डामेन्टल युनिट यो एउटा ठुलो जानकारी दिन गइरहेको छु। यो संसारमा टोटल फन्डामेन्टल युनिट 7वटा हुन्छ। कतिवटा हुन्छ? 7वटा। कतिवटा? 7वटा। ल, यो 7वटा फन्डामेन्टल युनिट को को हो त्यो हेरौँ त। लेन्थ, यहाँ हेरौँ त, 7वटा, यो याद गर्नुपर्छ।
The director
It's a very very important. 1,
I might have Helen down the title इसमें नो एक्शन लिखना
हेरौँ त, length, mass, time, temperature, current electricity, amount of substance, luminous intensity. हेरौँ त, लेन्थको एसआई युनिट के हुन्छ? मिटर।
हेलेन डाउन के पड़ी ना।
मासको के हुन्छ?
OS
kilogram. टाइमको के हुन्छ? सेकेन्ड। टेम्परेचरको के हुन्छ? केल्भिन। करेन्ट इलेक्ट्रिसिटीको के हुन्छ? एम्पियर। एमाउन्ट अफ सबस्टान्सको के हुन्छ? मोल। ल्युमिनस इन्टेन्सिटीको के हुन्छ? क्यान्डेला।
हाँ,
यो 7वटा युनिट हामीलाई याद हुनु पर्यो। It's a very important. संसारभरिमा कतिवटा फन्डामेन्टल युनिट छन्?
सातवटा।
यो 7वटा फन्डामेन्टल युनिट मिलेर धेरै ड्राइभ युनिट बनाएको छ, धेरै ड्राइभ युनिट बनाएको छ।
यो यहाँ लेख्नु
यो 7वटा तपाईहरू कपीमा राम्ररी यसलाई टिपेर राख्नुहोला, किनभने यही फन्डामेन्टल युनिट मिलेर ड्राइभ युनिट बनेको छ। अब यसपछि यसलाई स्क्रिनसट गर्नुहोला ताकि तपाईहरू आफ्नो कपीमा लेख्न सजिलो हुन्छ पछि, या लेख्दै हुनुहुन्छ भने राम्ररी यसलाई बोर्डमा हेरी हेरी सार्नुहोला।
पूरा नो एक्सन
अब यसमै सोध्न सक्छ प्रश्न, कसरी सोध्छ? What is the unit of temperature?
Kelvin.
के हुन्छ? Kelvin, right answer. अब अब्जेक्टिभमा सोध्न सक्छ। अब्जेक्टिभमा कसरी the unit of amount of substance हेर्ने, अब्जेक्टिभमा कसरी सोध्छ? The unit of amount of substance, option एमा दिएको हुन्छ मिटर, बीमा किलोग्राम, सीमा सेकेन्ड, डीमा mole. Which is correct? Mole. Good. यसको के हुन्छ? मोल। त यो कसरी थाहा भयो? याद हुन्छ भने हामी जवाब दिन सक्छौँ, नत्र भए जवाब दिन सकिँदैन। क्लियर हो? ल, म यसलाई स्लाइडलाई म अगाडि बढाउँछु। अब ड्राइभ युनिटको बारेमा म एउटा ड्राइभ युनिटको एउटा तालिका बताउँछु, स्क्रिनसट गरेर राख्नु होला। हेरौँ त ड्राइभ युनिट, यहाँ हेरौँ, मैले 11वटा ड्राइभ युनिट यहाँ राखेको छु। यो सम ड्राइभ युनिट, ड्राइभ युनिटमा हेरौँ, example of drive unit, listen, look here. First नम्बरमा एरिया, फर्स्ट नम्बरमा area, area, look here, area. एरियाको फर्मुला एल इन्टु बी। एरियाको फर्मुला के हुन्छ? L into B. लम्बाइको पनि युनिट के हुन्छ? मिटर। ब्रेथको पनि युनिट के हुन्छ? मिटर। जो symbol is meter square. Which fundamental unit is involve? यहाँ हेरौँ त, फन्डामेन्टल युनिट इन्भल्भड कुन कुन छ? मिटर र मिटर, दुईवटा मिटर।
क्लियर यहाँ दिइसकेको छ, यो तालिकाले क्लियर दिइसकेको छ। हामीले ड्राइभ युनिट कसरी बन्यो त्यो क्लियर यो तालिकाले सो गरेको छ। यहाँ भल्युमको मैले भनेको थिएँ, सोधेको थिएँ, हेर्नु त L into B into H, meter into meter into meter, meter cube, कतिवटा मिटर मिलेर बनेको छ? तिनवटा। यसरी यो सबैको दिएको छ यहाँ। यो तपाईँहरूलाई कुन बेला फेरि यो काम लाग्छ, तपाईँहरूलाई धेरै काम लाग्ने हो, यो धेरै काम लाग्ने हो। यसलाई यदि फर्मुला थाहा भयो भने हामी यो ड्राइभ गर्न सक्छौँ, फर्मुला थाहा छैन भने हामी ड्राइभ गर्न सकिँदैनौँ। So you should remember this one, this table is very important for you.
एगो में हाल ऊपर वाला है वाला। If I had known you were
तपाईँ सबैजनाले यसलाई स्क्रिनसट गरेर कपीमा लेखेर मजाले एकचोटि तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ भने स्योर हो पुरै कम्प्लिट बुझ्नुहुन्छ।
I would have न में एकरा चार गो बनेगा, पाँच गो बना।
यो ड्राइभ युनिटको इक्जाम्पल, यसभन्दा अगाडि मैले कुन युनिटको इक्जाम्पल हेर्ला?
Fundamental.
Fundamental unit. Fundamental unit कतिवटा हुन्छ?
सातवटा।
सातवटा। गुड। अब ड्राइभ युनिट कतिवटा हुन्छ?
11वटा।
गलत, नो, मेनी हुन्छ, धेरै हुन्छ।
10। 15वटा।
मैले के भने धेरै हुन्छ, मोर, धेरै, अनकाउन्टेबल हुन्छ, जति पनि हामी बनाउन
यो अनकाउन्टेबल।
If I had known that you were coming,
सक्छौँ। अब अर्को
I would have asked
hello त, अब हामीले यो 10 क्लासमा एसईमा पढ्ने खास इम्पोर्टेन्स हो यो।
a day off for a day.
अब कसरी इम्पोर्टेन्स हो, हामीले यसलाई प्रुभ हामी कसरी गर्यौँ, पहिला कसरी सिक्यौँ, तर अब युनिट वाइज सिक्छौँ। भर्खर मैले युनिट पढाएँ हो, अब युनिट वाइज हामीलाई प्रुभ गर्नु पर्यो। यहाँ हेरौँ त, प्रुभ गरेको छ, म यहाँ रफली गर्छु, सबैले बुझ्छ है। हेरौँ त, पहिला फर्स्ट नम्बरमा यहाँ गरेको छ, म गरेको कुरालाई नै म यहाँ एकचोटि हेराउँछु र अर्को म गर्छु। हेरौँ कसरी गरेको छ। एसआई युनिट अफ यहाँ भ्यालोसिटी हो, भ्यालोसिटी के हो? यो भ्यालोसिटी हो। गुड। त एसआई युनिट अफ भ्यालोसिटी के हुन्छ? Metre by second. यो पनि भ्यालोसिटी हो, यो फाइनल भ्यालोसिटी हो, यो इनिसियल, मिटर प्रति सेकेन्ड। र प्लस मैले दिएँ, यो एक्सेलरेसन हो। एसआई युनिट अफ एक्सेलरेसन के हुन्छ? Metre by second square. यो टाइम हो, इन्टु टाइमको के हुन्छ? सेकेन्ड। हेर त यो कट्छ। अब हेरौँ त, meter by second, meter by second once plus meter by second. हेरौँ त यो तिनवटै सेम छ, सेम छ, यो पनि, यो पनि, यो पनि सेम। सो प्रुभड भयो। यसलाई हामी भन्छौँ युनिट वाइज प्रुभड। युनिट लिएर हामी के गर्छौँ? प्रमाणित गर्छौँ।
अपने बनावे लागम तो।
एकाइ लिएर कसको के एकाइ हो, तर राइट ह्यान्ड साइड बराबर लेफ्ट ह्यान्ड साइड हुनु पर्यो, सेम हुनु पर्यो। यो न्यू सिलेबसको यो क्वेसन हो, यो क्वेसन आइरहेका हुन्छन्, त्यस कारणले यसलाई युनिट याद भयो भने यो प्रुभ इजी छ, याद छैन भने यो प्रुभ गाह्रो छन्। त्यस कारणले पहिला हामीलाई युनिट याद गर्नको लागि हामीलाई पहिला के याद गर्नुपर्छ? फर्मुला।
फर्मुला।
फर्मुला भयो भने फर्मुलाबाट हामी युनिट ड्राइभ गर्न सक्छौँ।
Yes sir.
अब यसरी मैले एउटा यहाँ उदाहरण दिएको छु, तपाईँहरू भन्नुहुन्छ यो माइनस कहाँबाट आयो? त यो तल छ, यहाँ हेरौँ यो तल छ, यो माथि जान्छ भने के हुन्छ? माइनस। कुन नियमले? म्याथमा पढ्यावाला स्योर हो, इन्डिसेसको नियमले। कुन नियमले?
इन्डिसेसको।
हो, इन्डिसेसको नियमले यो गरेको छ। अब यो भएछ। यस्तैमा म यहाँ अर्को पनि प्रुभ यहाँ छन्, यसभन्दा अर्को पनि यहाँ दिइसकेको छ होमवर्कको लागि। यो प्रुभड आफूले गर्ने, यो प्रुभड पनि आफूले गर्ने, हैन? एउटा अझै प्रुभड हुन सक्छ। यसमा धेरै छन् यस्ता, हामी प्रुभ गर्न सक्छौँ यदि एसआई युनिट थाहा छ भने।
थाहा छ भने।
अब हामी अर्कोतिर जान्छौँ। अब यो न्यू, यो त यसको नाम सुन्ने बित्तिकै हामी क्लास 11मा पढ्छौँ, तर क्लास 10मा के दिइसकेको छ डाइमेन्सनल, यसको बारेमा दिइसकेको छ। It's a very important. अगाडि बढ्नको लागि अगाडि जब क्लास 10बाट 11मा जान्छौँ भने फर्स्ट च्याप्टर मेजरमेन्ट नै हुन्छ, तर यो डाइमेन्सनल पढ्नुपर्छ हामीले। सो अहिले अलिकति यसको कन्सेप्ट बुझेछौँ भने 11 क्लासमा सजिलो हुन्छ। त्यस कारणले यसलाई म डाइमेन्सनल भनेको के हो? फिजिकल क्वान्टिटी हो। Can be said as the power to which fundamental unit, त्यसको पावर फन्डामेन्टल युनिटद्वारा यसलाई सङ्केत गरिएका हुन्छन्। कसरी अब्टेन गरिएका हुन्छ, एउटा फर्मुला मैले यहाँ सर्टकटमा एउटा फर्मुला मैले यहाँ लेखाएको छु। यो फर्मुला सम्झिएर, तर यसमा ए दिएछ छ, सरी, यसमा ए हुन्छ, यसमा बी हुन्छ र यसमा के हुन्छ? सी हुन्छ। एबी सी हुन्छ। यहाँ लेखेको छ एबिसी डाइमेन्सनल। यो माथिको कुरालाई के भन्छ? डाइमेन्सनल। पावरलाई के भन्छ? डाइमेन्सनल। यहाँ हेर न, the power to which fundamental unit, dimensional भनेको पावरमा आउँछ। अब हेरौँ एनालाइसिस, पहिला हामीलाई यो याद गर्नु पर्यो। यदि यो थाहा छ भने हामी डाइमेन्सनल बनाउन सक्छौँ, थाहा छैन भने बनाउन सक्दैन। म सर्टकट एउटा विधि पनि म बताउँछु, सिम्पल एन्ड स्विट एन्ड सर्टमा बताउँछु। हेरौँ त, पहिला मासको के हुन्छ? केजी। अब टाइमको यहाँ हेरौँ डाइमेन्सनल फर्मुलामा यो मासको त केजी हुन्छ युनिट, तर मास केजी आउने बित्तिकै वान्स अ मिनट। हेरौँ त, यहाँ एउटा सानो म फर्मुला बताउँदैछु, यम यम यल टी। हेरौँ, एउटा सानो म ट्रिक बताउँदैछु, सिम्पल ट्रिक हो यो। यो ट्रिक बुझेपछि स्योर थाहा हुन्छ। यम भनेको मास, यल भनेको लेन्थ, टी भनेको टाइम, सबैलाई थाहा होला। बट अब अर्को मासको एसआई युनिट केजी, लेन्थको एसआई युनिट मिटर, टाइमको एसआई युनिट सेकेन्ड।
KG.
हेरौँ त, जहाँ केजी आयो भने राम्ररी सुन्नु होला, किनकि यो धेरै इम्पोर्टेन्ट छ। यहीँ बुझ्यो भने डाइमेन्सनल फर्मुला बनाउन सजिलो हुन्छ। मैले यहाँ सातवटाको डाइमेन्सनल फर्मुला मैले यहाँ कोर्या छु। कतिवटाको? सातवटाको। टोटल फन्डामेन्टल युनिट कतिवटा हुन्छ?
7वटा।
सातवटा। त्यही सातवटाको डाइमेन्सनल मैले यहाँ लेखेको हो, त्यही सातवटाको डाइमेन्सनल मैले यहाँ लेखेको हो। तर कसरी लेखेको हो त्यो तरिका म बताउँदैछु। केजी आयो भने त्यहाँ हामीले के लेख्ने?
मिटर।
गुड, यम लेख्ने, क्यापिटल यम, यम लेख्ने, के लेख्ने? यम। मिटर आयो भने के लेख्ने?
L.
यल। सेकेन्ड आयो भने के लेख्ने?
T.
T. भयो। हामी केजी हेर्ने बित्तिकै केजीलाई छोडेर हामी त्यहाँ के लेख्ने? यम।
M.
अब मिटर हेर्ने बित्तिकै के लेख्ने? यल। सेकेन्ड हेर्ने बित्तिकै टी।
T.
भयो। यति कन्सेप्ट भयो भने मजाले हामी डाइमेन्सनल फर्मुला बनाउन सक्छौँ। अब हेरौँ न कसरी हामी बनाउन सक्छौँ। यहाँ हेरौँ, मासको के हुन्छ? केजी। केजी आयो भने के लेख्ने?
Metre. Sir M.
यम। टाइम आयो टी, टी आयो भने टाइम आयो भने सेकेन्ड आयो भने टाइमको के हुन्छ?
Second.
Second. Second आयो भने के लेख्ने? टी।
T.
Length metre आयो भने के?
L.
Metre आयो भने के लेख्ने?
L.
यल। टेम्परेचर, अब हेरौँ यहाँ टेम्परेचरको टी नै लेखेको छ। टेम्परेचरको एसआई युनिट त डिग्री सेल्सियस, केल्भिन हैन, धेरै हुन्छ, तर यसमा टी लेखेको छ, त्यहाँ हामी डिग्री सेल्सियसको डिग्री सेल्सियस नै लेख्छौँ।
S R.
अर्को चाहिँ यसमा लुमिनेन्स इन्टेन्सिटी, मोल्स यिनीहरूको चेन्जेबल आउँदैन, मोलको मोलै लेखाउँछ हो।
S M L.
अब हामीले यसमा सिम्पल एउटा म सिम्पल लिन्छु, सबैभन्दा सजिलो स्विट एन्ड सर्ट सिम्पलको म सिकाउँछु। तपाईँहरूलाई सोधिहाल्यो के सोध्छ प्रश्न, के सोध्छ, सिम्पल म भनिरहेको छु। मानौ फोर्सको सोध्यो, what is the DF of force म बनाउन खोजेँ। अब यसलाई कसरी बनाउने, फोर्सको डिएफ कसरी बनाउने हेरौँ त। फोर्सको डिएफ कसरी बनाउने, बनाउने तरिका म सिकाउँदैछु। पहिला F is equal to MA हामीलाई थाहा छ। अब यो यम भनेको मास, मासको एसआई युनिट के हुन्छ? केजी। यो मिटर प्रति सेकेन्ड स्क्वायर। यो एक्सेलरेसन, एक्सेलरेसनको एसआई युनिट के हुन्छ? मिटर प्रति सेकेन्ड स्क्वायर। अब यहाँ हेरौँ त, लेखौँ त यसलाई केजी, त्यसपछि मिटर हो, बाई सेकेन्ड हो, सेकेन्डको स्क्वायर। अब मैले के भनेको छु त्यसरी नै फलो गर त। केजीलाई के लेख्ने? यम, त मैले यम लेखिदिएँ। मिटरलाई के लेख्ने? यल, मैले यल पनि लेखिदिएँ। सेकेन्डलाई बाई सेकेन्डलाई के लेख्ने? टी, त यहाँ टी स्क्वायर लेखिदिएँ। अब यो तल छ, यो माथि गयो भने के हुन्छ? माइनस यम यल टी को पावर माइनस टू। केही छैन भने कति लेख्ने? वान। केही छैन भने कति लेख्ने? One. So it is a dimensional formula of force. फोर्सको dimensional formula के भयो? यमको पावर वान, यल को पावर वान, टी को पावर माइनस टू भयो। इजी हो नि? इजी हो। अब यो कन्सेप्ट बुझ्यो भने बन्छ, स्योर हो? ल म प्रश्न सोध्छु, जवाब दिनु। यदि केजी हेर्नुभयो भने के लेख्ने?
मिटर।
यम। केजी भयो भने के लेख्ने? यम। मिटर हेऱ्यो भने के लेख्ने? यल। Second T. Good. अब मलाई भन्नु पर्यो, एकजनाले मलाई भन्नु पर्यो, भ्यालोसिटी त बुझ्छ होला सबैजनाले। भ्यालोसिटीको एसआई युनिट के हुन्छ? मिटर प्रति। ल यो मिटर भनेको यसमा माथि के लेख्छौँ हामी? यल। तल के लेख्छौँ? टी। के यसमा केजी हो? होइन। गुड। केजी छ? छैन। छैन भने हामीले केही पनि गर्नु परेन, यम लेख्ने। छैन भने कति हुन्छ त्यसको? गुड। छैन भने कति? जिरो। यलको वान, टी माइनस तल जान्छ भने माइनस वान। यसरी पनि हामी लेख्न सक्छौँ। अर्को पनि तरिका हो यसको, 0 1 माइनस 1, यसरी पनि हामी लेख्न सक्छौँ। हेरौँ त, दुईवटा कन्डिसन मैले बताएँ, एउटा कन्डिसन यहाँ बताएँ र अर्को कन्डिसन यहाँ बताएँ। यसरी तपाईँहरू यहाँ मैले फन्डामेन्टल युनिट र ड्राइभ युनिट दुवैको मैले एउटा चार्ट हेराएँ, चार्टबाट ट्राई गर्नुहोला। खास यो एसईमा कहिले काहीँ कहीँ भाग्यो सोध्यो भने स्योर हो यो कन्सेप्ट आयो भने मजाले तपाईँहरू यसको जवाब दिन सक्नुहुन्छ। आएन भने ठिकै छ, 11 क्लासमा पढ्नै छ, नलेज त भइसक्यो, कन्सेप्ट त बुझिसक्यो। सो यो च्याप्टरमा, एक च्याप्टरमा साइन्टिफिक लर्निङमा यतिसम्म तपाईँको कोर्समा दिएछ। यो दुइटै भिडियो राम्ररी हेर्यो भने स्योर हो 3 मार्क स्योर आउँछ। एसईको विद्यार्थीको लागि खास इम्पोर्टेन्स यो भिडियोहरू हो। र अब म यो ड्राइभ युनिट यहाँ मैले देखाएको छु, मैले ड्राइभ युनिट मैले हेराएँ। यहाँ हेराउँदाखेरि मैले के भने यहाँ यो सबै ड्राइभ युनिट कहाँ गयो? यो सबै ड्राइभ युनिटको यहाँ एसआई युनिट पनि यहाँ दिएको छ। यो एसआई युनिट हेर्नु, यहाँ हेर त, एकजनाले मलाई भन्छ है, यसको एकजनाले यसको मलाई भन्छ, भन त यसमा के हुन्छ? केजी भनेको के? यम। मिटर भनेको के? यल। सेकेन्ड भनेको के? T square. यसको अर्थ M1 L1 T minus 2 भइहाल्छ। इजी छ। ल अब बनाउन सक्छौँ। सेरो। अब तपाईँको यो च्याप्टरमा हरेक टपिक मैले चाहिँ चर्चा गरेँ, हरेक टपिकबाट हरेक टपिकलाई एउटा आधुनिक तरिकाले यसलाई बुझाउन मैले खोजेँ। तपाईँहरू यो भिडियो हेरेर स्योर हो, मलाई पूर्ण विश्वास छ कि तपाईँहरू 100% त होइन तर 80% स्योर हो तपाईँहरू बुझ्नु हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यदि यस्ता नलेज तपाईहरुलाई चाहियो भने हाम्रो युट्युब च्यानल सृष्टि कोचिङ सेन्टर लेखी सर्च गरे लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला भन्दै म यो कक्षाबाट बिदा हुन्छु। अर्को दिन अर्को च्याप्टर, अर्को आइडिया, अर्को भिजन लिएर उपस्थित हुनेछु। हस्त नमस्कार।